नमस्कार, कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ र समय सन्दर्भ मिलाएर उहाँहरूका कुराकानीहरू, उहाँहरूका विचारहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले एउटा फरक पात्रलाई यहाँ निमन्त्रणा गरेका छौँ, फरक व्यक्तित्वलाई, र उहाँ हुनुहुन्छ कुसुम श्रेष्ठ र अहिले चर्चामा आउनुभएको छ फेसबुकबाट। र यो फेसबुक अहिलेको यो युवाहरूबिच धेरै लोकप्रिय सञ्जाल हो, सामाजिक सञ्जाल हो। त्यसमा एकाएक कुसुम श्रेष्ठ चर्चामा आउनुभयो। कुसुम श्रेष्ठजी, तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा आफ्नो स्टोरी बताइदिनुहोस्, तपाईँ कसरी एकाएक चर्चामा आउनुभयो? यहीँबाट हामी कार्यक्रम सुरु गर्छौँ। आज एकाएक एउटा महिला बहिनी, तपाईँ एउटा क्याम्पस पढ्ने विद्यार्थी हुनुहुन्छ, कसरी चर्चामा आउनुभयो त्यही कथा बताइदिनुहोस्, के भयो छोटोमा?
हजुर, म दसैँ तिहारको बिदामा घर आएको थियो।
हजुर।
अनि म मम्मी बाबाले खेती लगाउनु भएको थियो, उहाँलाई सघाउनु थियो।
हजुर।
अनि त्यसै कारणले गर्दा तरकारी बोकेर आउने क्रममा रूपचन्द्र दाईले मेरो फोटो लिनुभएको रहेछ।
हजुर। हजुर।
अनि त्यसै दिन फेसबुकमा हाल्नुभएछ। त्यसको 3 दिनपछि मैले थाहा पाएँ, साथीले भनेपछि।
यो कार्तिक कति गतेको कुरा हो? यो खिचेको कहिले हो, आएको कहिले हो यो?
खिचेको 12 गते।
हजुर।
मैले थाहा पाएको 15 गते।
अनि तपाईँहरू गाउँमा ल्यापटप या कम्प्युटरमा या मोबाइलमा केमा हेर्नुहुन्छ आफ्नो फोटो? फेसबुक एकाउन्ट कसरी खोल्नुभयो तपाईँले? एउटा विद्यार्थी मान्छे कसरी खोल्नुभयो फेसबुक? कि आफैले खोल्नुभयो कि साथीहरूले खोलिदियो कि?
फेसबुक आफैले खोल्नु।
मोबाइलमा छ?
हजुर।
हजुर। यो तपाईँको फोटो खिचेको ठाउँ चाहिँ कहाँ हो?
फिस्लिङ।
भनेको कता पर्छ त्यो? मतलब पृथ्वी राजमार्गको गोर्खा लमजुङ या कहाँको बोर्डरमा पर्छ यो फिस्लिङ बजार छ नि?
हजुर।
कहाँबाट आउँदाखेरि त्यहाँ आइपुगिन्छ त्यो पनि बताइदिनुहोस् न हामीलाई। तपाईँ घरबाट कता पर्छ त्यो बजार? मैले भन्न खोजेको फिस्लिङ बजार तपाईँ घरबाट आउँदै गर्दाखेरि कहाँनिर पर्छ?
हजुर,
यो मुगलिङ नजिक पर्छ?
मुगलिङ नजिक।
हजुर है।
हजुर हजुर।
अनि त्यहाँ तपाईँको फोटो दाइले, रूपचन्द्र दाइले के भनेर खिच्नुभयो? सोधेर खिच्नुभयो कि त्यतै खिच्नुभयो?
नसोधी खिच्नु भएको।
अनि तपाईँले गाली गर्नुभयो?
छैन। छैन।
चिनेको मान्छे हो उहाँ?
त्योभन्दा पहिला चिनेको थिएन, अब फोटो खिचेपछि चाहिँ चिनिजानु भयो।
बहिनी तपाईँको फोटो खिच्छु भनेर खिच्नुभयो कि त्यत्तिकै खिच्नुभयो?
त्यत्तिकै खिच्नु भयो।
है।
हजुर।
अनि तपाईँलाई त्यो फोटो खिचिसकेपछि फेसबुकमा हाल्दाखेरि उहाँले सोध्नुभयो?
सोधेन।
है, त्यत्तिकै हालिदिनु भयो?
हजुर।
के होला त उहाँको हाल्नको यो फेसबुकमा एकाएक नसोधिकन हाल्नुको अर्थ के होला? के कारण हुनसक्छ?
त्यसै कारण अब त्यही अब मान्छेहरू अहिले आमा बाबाहरूलाई सघाउनुहुन्न नि, भारी बोक्न लजाउँछन्, त्यही कारण।
तर यो बहिनी चाहिँ यो चाहिँ कलेज पढ्ने भए पनि तरकारी बोकेर चाहिँ बजारसम्म ल्याउँछ भन्ने हिसाब किताबले एउटा समाचार दिन हाल्नुभएको होला कि के होला?
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
होला।
हो?
हजुर।
अनि उहाँलाई तपाईँले पहिले चिनेको हो कि त्यही दिन मात्रै देखेको हो भने कि?
त्यही दिन पनि देखेको थिएन। अब त्यही 81 फोटोहरू आएपछि अब रूपचन्द्र दाई भने यही हो भन्ने चिने।
हजुर।
हजुर।
अनि तपाईँले फोटो एकाएक चर्चामा हुँदा तपाईँको घरको बुवा आमाले चाहिँ के भन्नुभयो?
सुरु सुरुमा बाबा मम्मी डराउनु भएको थियो।
हजुर।
पछि अब फोटो हालेपछि अब एक्कासी डराइहाल्छ, यस्तो चर्चा कसैसँग सुनेको थिएन, अनि फर्स्ट टाइमै हो, त्यस कारणले डराउनु भएको थियो।
हजुर।
अहिले चाहिँ डराएको छैन।
सुरुमा तपाईँलाई यो फोटो फेसबुकमा लोड हुने बित्तिकै, पोस्टिङ हुने बित्तिकै तपाईँले यो कसरी चाहिँ थाहा पाउनुभयो त?
हजुर।
मैले भन्नु खोजेको पहिलोचोटि चाहिँ कहाँ कहाँ कसरी हेर्नुभयो, अर्थात् हेरेपछि तपाईँलाई के लाग्यो भन्नु त्यसको?
सुरुमा साथीले भन्नुभयो, अनि पछि आफैले हेरेँ।
हजुर। ए तिम्रो फोटो हालिदिएछ, गोलभेडा बोकेर गएको भनेर हालिदिएछ, के भने साथीले?
साथीले त्यही गोरुबाट बोकेर गएको थियो तिमी भन्यो, अँ गएको थियो भन्यो।
हजुर।
अनि साथीले फोटो सेयर गरिदिनु भयो, म अनि त्यही।
हेर्नुभयो, कस्तो लाग्यो त्यतिखेर?
हजुर।